तिहारमा करिब 25 लाखवटा अर्थात् 17 करोड 50 लाख रुपियाँ बराबरको फूलका माला खपत हुन्छन्। यसमध्ये 7 लाख गोदावारी तथा मखमली माला र बाँकी 18 लाखवटा सयपत्री माला आपूर्ति गर्ने नेपाल पुष्प व्यवसायी संघले जनाएको छ। महासंघले देशभर रहेका 750वटा नर्सरीबाट उत्पादनको तथ्याङ्क सङ्कलन गरिसकेको जनाएको छ। 18 लाख सयपत्री फूलको माला मध्ये 2.5 लाख माला अपुग हुने पनि संघको भनाइ छ। व्यवसायीहरूले अपुग माला भारतबाट आयात गर्ने तयारी गरिरहेका छन्। जाडो मौसम सुरु हुन लाग्दा नर्सरी व्यवसायीले उत्पादन कम गर्ने भएकाले तिहारमा सयपत्री मालाको अभाव देखिएको हो। त्यस्तै आयातित सयपत्री माला बजारसम्म आइपुग्दा 40 रुपैयाँ महँगो पर्ने व्यवसायीको भनाइ छ। महासंघले यसपटक उत्पादन लागत नै बढेकाले फूलको मूल्य पनि 10% महँगो हुने बताएको छ।
अघिल्लो वर्षको रेटमा त पाउँदैन, मूल्य वृद्धि भएको हुन्छ। तर चाहिँ के भनेदेखि अरू क्षेत्रमा जसरी मूल्य वृद्धि भयो हैन, प्राकृतिक रूपमा 10 देखि 15% जुन मूल्य वृद्धि भइरहेको छ अथवा 7 देखि 9% मूल्य वृद्धि भएको भनेर चाहिँ अहिले राष्ट्र बैंकले चाहिँ प्रक्षेपण गरेको छ। त्यही तपाईँको हाम्रो पनि 7 देखि 10% चाहिँ मूल्य वृद्धि हुने सम्भावना छ। त्यो हिसाबले यस वर्ष चाहिँ नि उपभोक्ताहरूले सयपत्रीको 1 मिटरको माला किन्दाखेरि चाहिँ नि 60 देखि 70 रुपियाँ चाहिँ पैसा खर्च गर्नुपर्ने हुन्छ।
आर्थिक वर्ष 2075-76मा नेपालमा समग्र फूलको उत्पादन 13%ले वृद्धि भएको थियो। तर पनि अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसक्दा फूलको निर्यात घटेको छ, तर आयात भने बढ्दै गएको छ। आर्थिक वर्ष 2076-77को 3 महिना मात्रै 95 लाख रुपियाँको फूल आयात भइसकेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। यो अवधिमा 1,53,000 रुपियाँको निर्यात भएको छ। आर्थिक वर्ष 2075-76मा फूल आयात 7 करोड 61 लाख रुपियाँको भएको थियो भने निर्यात 16 लाख रुपियाँको भएको थियो।
सरकारले चाहिँ तपाईँको अनुसन्धान र विकासमा चाहिँ खर्च लगानी गरोस्, त्यस्ता जनशक्ति उत्पादनमा लगानी गरोस्। अनि प्रदेश सरकारले चाहिँ तपाईँको अब बजारको उत्पादन के अरे माग अनुसारको उत्पादनमा चाहिँ नि लगानी गरोस् र चाहिँ तपाईँको स्थानीय सरकारले चाहिँ नि उत्पादित वस्तुको चाहिँ नि प्रवर्धनमा चाहिँ लगानी गरोस् भनेर हामीले चाहिँ भनिराखेका छौँ।
नेपालमा वार्षिक 2 करोड 50 लाख रुपियाँको फूल उत्पादन हुन्छ। निजी र सरकारी साझेदारीमा फूलका नयाँ बिउहरूको अनुसन्धात्मक केन्द्र स्थापना गरे मात्र फूलमा 100% आत्मनिर्भर हुन सक्ने दावी व्यवसायीहरूको छ।